मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने,
राजनीतिक पार्टीहरूले अलिकति गम्भीरताका साथ नलिँदाखेरि कहिलेकाहीँ यो असाध्यै अल्छी लाग्दो, पट्यार लाग्दो हुने गर्छ।
संसद नबोलाउने, अध्यादेशबाट देश चलाउन खोज्ने, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बचाउनु पर्यो नि, राष्ट्र र जनतालाई चाहिँ अब सर्वोपरि राखेर शासन गर्नु पर्यो नि। यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि? बाढी आएको थियो कि पहिरो आएको थियो कि भैँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि दुरुपयोग भयो भनेर जसले दुरुपयोग गर्छ त्यसलाई चाहिँ ठिक गर्नुपर्छ। सामाजिक सञ्जालै बन्द गर्ने, त्यसलाई नि सत्यनाश पार्ने त्यो कुरा चाहिँ हुँदैन।
संसदले दिने बिजनेस त्यति राम्रो आउन सकिरहेको छैन। किन अलिकति संसद प्रभावकारी हुन सकिरहेको छैन? तपाईँ त एकदमै पुरानो संसदीय अभ्यास गर्दै आइरहेको नेता पनि हो, कसरी हेर्नु भएको छ अहिलेको यो संसदीय अभ्यासलाई चाहिँ?
यो चाहिँ लापरवाही हो, राजनीतिक पार्टीहरूको लापरवाही हो, त्यसमा पनि सत्ता पक्षको कमजोरी हो।
यो बलियो भनिएको दुई तिहाई संविधान संशोधन गर्ने भनेर त्यो शक्ति सामर्थ्यका साथ आएको दुई तिहाई सरकारलाई यो अध्यादेश पास गर्न पनि एक किसिमको भन्ने भने हम्मे हम्मे जस्तो भयो होइन। यो कहाँ कतापट्टि यो तिलमिलाएको जस्तो लागिरहेछ सरकार, त्यस्तो लागेको छैन तपाईँलाई? ठिकै बाटोमा छ र?
ठिकै बाटोमा कसरी हुन्छ? संसद बोलाएर संसदद्वारा पो चाहिँ राष्ट्रलाई अगाडि बढाउनुपर्छ त। अब चाहिँ संसद नबोलाउने, अध्यादेशबाट देश चलाउन खोज्ने, यो उल्टो बाटो भएन। अध्यादेश ल्याउन पर्ने कारण चाहिँ नेपाली जनतालाई बचाउनु पर्यो नि। यहाँ के सङ्कट थियो राष्ट्रका अगाडि? बाढी आएको थियो कि पहिरो आएको थियो कि भैँचालो आएको थियो कि विदेशीले आक्रमण गरेको थियो कि संसद बस्नै नसक्ने अवस्थामा अध्यादेश ल्याउने हो। त्यसो हुनाले
है, अर्थतन्त्र उकास्नै सकिएन अरे, सुशासन सरकारलाई दिनलाई पुराना कानुनहरूले बनेन, कानुन बनाउनलाई 8-9 महिना संसदमा तपाईँहरू लगाइदिनु रहेछ, सरकारलाई सहयोग गर्नु नसहयोग।
अर्थतन्त्र उकास्नको लागि यो चरित्रले, राजनीतिक पार्टीहरूको यो चरित्रले, यो व्यवहारले, यो नीतिले देशको अर्थतन्त्र चाहिँ सुध्रिन्छ। मुलुकलाई भ्रष्टाचारमा डुबाउने अनि सत्ता र शक्तिमा बस्ने पनि त्यो भ्रष्टाचारका मतियार हुने, राष्ट्र र जनतालाई चाहिँ अब सर्वोपरि राखेर शासन गर्नु पर्यो नि, राजनीति गर्नु पर्यो नि, तब न चाहिँ देश सप्रन्छ, तब न जनताको चाहिँ सरकारप्रति एउटा चाहिँ आस्था हुन्छ, भरोसा हुन्छ, विश्वास हुन्छ।
होइन, व्यापार व्यवसाय गर्नेहरू त व्यापारीहरू त सरकारले ल्याएको अध्यादेशबाट एकदम खुसी पनि भए, यो सरकार अब यसरी अगाडि बढोस्, कार्यान्वयनमा गइदियोस् भन्ने उहाँको चाहना छ।
यसको मतलब औँलामा गन्ने मुठीभर चाहिँ व्यक्तिहरूको रक्षाको लागि हो त यो अध्यादेश ल्याएको।
तपाईँहरूले किन अवरोध गर्ने त्यसमा? जनताको हितमा छैन
बहुसङ्ख्यक जनताको हितमा ल्याउनु पर्दैन। कानुन ल्याए पनि, अध्यादेश ल्याए पनि, नियम बनाए पनि सीमित केही चाहिँ औँला गन्ने व्यक्तिहरू, व्यापारीहरू, केही मान्छेहरूको चाहिँ स्वार्थको लागि हो कानुन बनाउने। देश त्यसै चल्छ के हो त थाहा त भइहाल्यो नि त।
अहिले, त्यस्तै हो यो अध्यादेश। भनिदिनु न, के हो भनिदिनु त, जनताले बुझेका छैन नि मानिसहरू यो कुरा।
होइन जनताले बुझ्दैछन्, तपाईँले भन्नुभयो जनताले बुझेका छन्। सीमित मुठीभर व्यक्तिको स्वार्थको लागि अध्यादेशद्वारा उनीहरूको स्वार्थ पूर्ति गर्ने जुन क्रियाकलाप भयो त्यसको व्यापक विरोध भएको छ।
मानिलिउँ यो जुन सामाजिक सञ्जालको जुन पछिल्लो समय विधेयकको आम रूपमा आलोचना भइरहेछ, प्रतिपक्षले पनि त्यसको दह्रो रूपमा विरोध गरिरहेछ। तपाईँको धारणा चाहिँ अहिलेसम्म कतै सुनिएको छैन। तपाईँको धारणा चाहिँ के हो सामाजिक सञ्जाल विधेयक सम्बन्धमा?
सामाजिक सञ्जाल चाहिँ त्यो मिडियाको काम हो त्यो। अब यसलाई चाहिँ टोटल बन्द गर्ने त्यस खालले चाहिँ यो गर्ने हुन्न, यसलाई चाहिँ नियमबद्ध गराउनुपर्छ। सामाजिक सञ्जाललाई कतिपय दुरुपयोग पनि भएको छ। दुरुपयोग भयो भनेर जसले दुरुपयोग गर्छ त्यसलाई चाहिँ ठिक गर्नुपर्छ। त्यो सामाजिक सञ्जालै बन्द गर्ने, त्यसलाई नि सत्यनाश पार्ने त्यो कुरा चाहिँ हुँदैन।
संसद कस्तो चलिरहेछ मानिसहरू? संसद राम्रै चलिरहेछ? संसद संसद जस्तो छ? तपाईँले संसदीय राजनीतिको विद्यार्थी, एकदम खतरनाक विद्यार्थी पनि हो तपाईँ, अध्ययन पनि गर्नुभएको छ। संसद संसद जस्तै छ अहिले?
संसद यस्तै नै हुने गर्छ, तर यसलाई अझ प्रभावकारी, अझ गतिशील बनाउने जिम्मेवारी चाहिँ हाम्रो हो। यो अधिवेशन सुरु भए पछाडि आज हामी तेस्रो बैठकमा छौँ र आज एउटा महत्त्वपूर्ण कानुन पास हुँदैछ, विधान सम्बन्धी विधेयक आज पारित हुँदैछ।
कानुन मानवाधिकार समितिबाट हामीले मेरै समितिबाट प्रतिवेदनसहित यो प्रतिनिधि सभामा पठाएका थियौँ र आज त्यसमा छलफल चलिरहेछ अहिले र आज सम्भवतः यो पास हुन्छ। अलिकति हाम्रो संसदीय प्रणाली यहाँलाई थाहा छ, राजनीतिक पार्टीहरूले अलिकति गम्भीरताका साथ नलिँदाखेरि कहिलेकाहीँ यो असाध्यै अल्छी लाग्दो, पट्यार लाग्दो हुने गर्छ, तर यसलाई बिस्तारै प्रभावकारी बनाउनुपर्छ।
मैले यो प्रश्न किन गरेँ भने सदनको नेता प्रधानमन्त्रीज्यूले प्रतिपक्षको नेता बोल्दाखेरि चाहिँ सामान्यतया हाम्रो संसदीय व्यवस्थामा चाहिँ उपस्थित हुने कुराहरू सुन्ने एउटा प्रचलन पहिल्यैदेखि आइरहेको थियो। हिजोकै सन्दर्भमा मैले जोड्न खोजिरहेको हो, प्रधानमन्त्रीज्यू जसरी आउनु भएन धेरै मान्छेले यसले सदनका प्रति उहाँको अरुचि हिजो पनि देखिन्थ्यो, आज पनि त्यो खालको हो कि भनेर गरिरहेको छन्, त्यस्तो लागेको छ कि छैन तपाईँहरूलाई?
होइन, त्यो अब संसदको एउटा अभ्यास परम्परा हुन्छ।
कसरी हेर्नुहुन्छ त्यो घटना?
सामान्यतया हामीले संसदको त्यो मूल्य मान्यता र अभ्यास र परम्परालाई तोड्नु हुँदैन। अब हिजो सामान्य प्रधानमन्त्रीजी किन आउनु भएन भन्ने कुरा एउटा प्राविधिक कुरा हो, त्यसका आधारमा हामीले पुरै फेरि त्यो धारणा बनाइहाल्नु पनि हुँदैन। अरू सबै शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। अब सामान्य प्रधानमन्त्री कुरा अर्को कुरा भयो, तर सामान्य हिसाबमा संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दाखेरि र प्रधानमन्त्रीले बोल्दाखेरि या भनौँ शीर्षस्थ नेताहरू बोल्दाखेरि सबै बस्ने र त्यो सुन्ने चलन छ र त्यसलाई कायम राख्नुपर्छ। अब हिजोको एउटा घटनामा हेरेर हामीले सबै कुरा त्यसमा गर्नु हुँदैन।
मान्यज्यू, मैले एउटा चाहिँ जोड्न चाहेँ, जुन हिजो तपाईँको सभापति 54 लाखमा चितवन जिल्ला अदालतमा रिहाई हुँदै गर्दा त्यहाँ एउटा अनौठो किसिमको दृश्य देखियो। चितवनका जनता सबैले हात हातमा लाल पूर्जा बोकेर कति हो धरौटी हामी तिर्छौँ भनेर अगाडि आउनु भएको छ। रवि लामिछानेप्रतिको त्यो माया छ, कसरी हेर्नु भएको छ यो?
होइन, यो हाम्रा लागि चितवन यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा महत्त्वपूर्ण ठाउँ हो। चितवनी जनताको मायाले दुई दुईचोटि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेलाई अनुमोदन गरेको पनि हो। अहिले यो अप्ठ्यारोमा उहाँमाथि आएका कानुनी जटिलताहरूमा उहाँमाथि राज्यले जुन किसिमको एउटा प्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसमा उहाँसँगै हामी छौँ भनेर उहाँले जुन साङ्केतिक रूपमा जुन प्रदर्शन गर्नुभएको छ त्यसले त स्वाभाविक रूपमा हामीलाई एक खालको हामीसँग जो जनता हुनुहुन्छ उहाँहरूको माया पाउँदाखेरि हामी यो अप्ठ्यारोमा उहाँहरूप्रति आभारी हुने नै भयो। हस्,
उहाँको निलम्बन पुगेको विषयमा चाहिँ के भइरहेछ?
होइन, त्यो त अब जुन जसरी भयो त्यसलाई हामीले पनि अब कानुनी उपचार खोज्ने कुरा हुन्छ, त्यसमा अन्य केही कुरा हुँदैन।
होइन, तपाईँहरू असन्तुष्टि चाहिँ यहाँ देखाइराख्नु भयो, सुरुको दिनमा पनि असन्तुष्टि देखाउनु भयो, तर औपचारिक जे गर्नुपर्ने हो न्यायिक प्रक्रियामा जाने कुरामा त्यहीँबाट सुरुवात हुने हो नि त प्रक्रिया त। तर त्यसमा चाहिँ ढिलाइ गर्दाखेरि तपाईँहरू भन्ने चाहिँ एकातिर चाहिँ भन्ने यसो भनी पनि राखौँ भनी पनि राखौँ,
त्यो तपाईँले नबुझ्नु भएको, ढिला भएको छैन, त्यो उपयुक्त समयमा कानुनी उपचार होइन।
कहिले जानुहुन्छ त्यसो भए?
अध्यादेश संसदमा अध्यादेश दर्ता भए पछाडि त्यसलाई स्वीकार गरियोस् भनेर निर्णयार्थ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि त्यसलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता भयो भने पहिला अस्वीकार गरियोस् भन्ने प्रस्ताव उप छलफल गर्नुपर्छ र त्यो टुङ्गाए पछाडि मात्रै स्वीकार गरियोस् भन्नेमा जानुपर्छ। त्यो प्रक्रियामा छँदै नै थियो, अस्तिको कार्यसूचीमा थियो, यहाँले देखिहाल्नुभयो। तर अल अफ सडन सरकारले अध्यादेश कार्यसूचीबाट हटाएको छ, त्यसमा उहाँहरूको प्राविधिक कुरा हो र त्यसमा हाम्रो भन्ने कुरा केही पनि छैन। हामीले त्यसमा अस्वीकारको प्रस्ताव दर्ता गराएका छौँ, हामी त्यसमा छलफल गर्छौँ, बहस गर्छौँ र प्रक्रियामा जान्छौँ। त्यो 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 राजनीतिक कुरा हो, त्यो उहाँहरूको कुरा हो। सम्भवतः उहाँहरूले पास गर्न नसक्ने ठाउँमा अथवा केही अप्ठ्यारोहरू आयो भने त्यसका कारणले होला भन्ने लाग्छ।
अध्यादेश फेल गराउनलाई?
विशेष गरेर पछिल्लो दिन यता जुन पाथिभारामा केबल कार बन्ने विषय एकदमै विवादास्पद विषय बनेको छ, यो विषयमा नेपाली काङ्ग्रेसको धारणा र तपाईँको धारणा चाहिँ के हो? पहिलो सुरुमा एउटा
हाम्रो धारणा के हो भने त्यहाँको जुन अत्यन्त पवित्र तीर्थस्थल छ, त्यहाँका आदिवासी जनजाति किराँत सबैको पनि पवित्र स्थल हो। समग्र सनातन धर्मावलम्बीहरूको सबैको तीर्थस्थल हो। अत्यन्त सुन्दर त्यो धार्मिक पर्यटकीय स्थल छ। त्यसमा बढीभन्दा बढी मान्छेहरू, स्वदेशी विदेशीहरू त्यहाँ पुग्न सकुन्, त्यहाँ माताको आशीर्वाद लिन सकुन् भन्ने हाम्रो सबैको अपेक्षा छ। त्यो सँगसँगै ताप्लेजुङको आर्थिक रूपान्तरणमा पनि जुन धार्मिक पर्यटकहरू चाहिँ आउँछन्, त्यसले चाहिँ ताप्लेजुङको समग्र आर्थिक अवस्थालाई पनि सुधार्न मद्दत गर्छ भन्ने हाम्रो भनाइ हो। त्यसकारण त्यहाँको जुन चाहिँ इतिहास छ, संस्कृति छ, सभ्यता छ, जुन त्यहाँको आदिवासीहरूको चाहिँ आफ्नो चाहिँ दृष्टिकोण छ, भनाइ छ, त्यसको नामाकरणको विषय छ, उहाँहरूले जे नाउँ दिनुभएको छ त्यो पनि ठिक छ, होइन। पाथिभरा एउटा चाहिँ प्राकृतिक सेपको आधारमा नाउँ त्यहाँ उल्लेख छ। उहाँहरूले जुन चाहिँ त्योभन्दा पहिल्यैदेखिको नाउँ छ भन्नुभएको छ, त्यो चाहिँ स्वागतयोग्य कुरा छ, त्यही नाउँले पनि हामी बोलाउन सक्छौँ। त्यो केबल कारको विषय के हो भने त्यसले चाहिँ पचासौँ गुणा सङ्ख्या बढाउँछ, त्यहाँ जानेको सङ्ख्या बढाउँछ। त्यो सङ्ख्या ज्यादा जाँदाखेरि त्यहाँको आर्थिक गतिविधि, हजारौँ लजहरू, रेस्टुरेन्टहरू त्यहाँ खुल्छन्, त्यहाँको उत्पादनले ठाउँ पाउँछ। त्यस्तै गरेर त्यहाँ रोजगारी व्यापक रूपमा चाहिँ त्यहीँ प्राप्त हुन्छ। जस्तो रोजगारीको समस्या, युवाहरू चाहिँ बेरोजगार भएको छन् भनिराखेको अवस्थामा, विदेशी रहेको अवस्थामा यो चाहिँ अवसर पनि हो। त्यस हुनाले त्यहाँको सबै सांस्कृतिक धार्मिक जुन चाहिँ आदिकालदेखिको चाहिँ परम्परा संस्कृतिलाई चाहिँ सम्मान गर्दै संरक्षण गर्ने एउटा मोडल सहित त्यसले चाहिँ काहीँ कतै पनि त्यसलाई असर नगर्ने गरेर केबल कार बन्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अनि यो केबल कार
त्यसको लागि अब सबैको समझदारी, समन्वय गर्ने, समझदारी गर्ने कुरामा सरकार पनि लागि नै रहेछ।
अनि यो केबल कारको विषय उठ्दै गर्दा विशेष गरेर यो चपेटामा परेको भन्ने निजी क्षेत्र पछिल्लो समय चन्द्र ढकाललाई यो केबल कारको विषयमा चाहिँ सबभन्दा अगाडि अग्रस्थानमा राखिएको छ र उहाँको भनिन्छ नेपालको ब्याङ्किङ सेक्टर एकदमै उच्चमा, एकदमै राम्रो ब्याङ्किङ सेक्टर हो भनेको छ। तर पनि यो निजी क्षेत्रलाई हतोत्साहित गर्ने गरी जसरी पछिल्लो समय आक्रमण भइरहेको छ, यो आक्रमण ठिक होला डाक्टर साहब?
होइन, सबै कुरा चाहिँ संवाद, शान्तिपूर्ण संवाद, सद्भावबाट नै टुङ्ग्याउनुपर्छ। कुनै उहाँहरूको जायज गुनासोहरू छ, केही सम्बोधन गर्नुपर्ने विषयहरू छ भने सरकारले पनि त्यसलाई सहयोग गर्नुपर्छ। साथसाथै अब निजी क्षेत्रले पनि त्यसलाई, मलाई लाग्छ उहाँहरू जो चाहिँ प्रवर्तकर्ता हुनुहुन्छ उहाँहरू पनि त्यसमा चाहिँ खुलै हुनुहुन्छ जस्तो लाग्छ। त्यस हुनाले यसलाई चाहिँ के छ भने लगानीकर्तालाई निरुत्साहित पनि गर्नुहुन्न, तर सँगसँगै त्यहाँको जुन चाहिँ उहाँहरूको चाहिँ जायज चासो चिन्ता छ त्यसलाई पनि सम्बोधन गरेर यो प्रोजेक्टलाई अगाडि बढायो भने सबैको हित हुन्छ।
अनि तर यही विषयले गर्दा जसरी ग्लोबल आइएमई ब्याङ्कबाट जसरी पैसा निकाल्ने जनताको लर्को लागेको छ, जुन ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ गलत देखाउने प्रयास भएको छ,
त्यस्तो नेपालमा सुन्न न, नेपालमा बेला बखतमा अनेकौँ यो चाहिँ गर्ने भन्छन्, ऊ गर्ने भन्छन्, त्यस्तो केही हुनेवाला छैन। त्यो चाहिँ अस्थायी प्रवृत्ति हो, केही त्यस्तो किसिमबाट निरुत्साहित गर्ने कुरा गर्नुहुन्न। उहाँहरू लगानीकर्ता हो, राम्रो होला भनेर गर्नुभएको छ।
उहाँको संरक्षण सरकारले गर्छ।
त्यहाँ चाहिँ अब उहाँहरूसँग त्यो उहाँहरूसँग उ गर्नुपर्ने, निजी क्षेत्रसँग दुश्मनी गर्नुपर्ने केही कारणै म देख्दिनँ।
डाक्टर साहब अलिकति राजनीतिको कुरा गरौँ होइन। डाक्टर साहब, यो नेपाली काङ्ग्रेस चाहिँ संसदीय राजनीतिको हिमायती भन्ने नेपाली काङ्ग्रेस होइन, त्यो हो पनि, हिजो पनि र भविष्यमा पनि तपाईँहरू वैयक्तिक रूपमा त त्यो खालको मत राख्नुहुन्छ, तर पार्टी सरकारमा यो सरकारको मेन घटक पनि हो नेपाली काङ्ग्रेस। त्यसले चाहिँ अलि यो संसदीय राजनीतिको अलिक खिलाफमा जानुभयो प्रधानज्यू, त्यसको भरिया बनिरहेछ नेपाली काङ्ग्रेस भनेर तपाईँहरूको राजनीतिको माथि प्रश्न गरिरहेछ नि डाक्टर साहब। अहिले
के कुन संसदीय राजनीति के भयो, के भयो?
प्रधानज्यू जस्तो हिजो अब सत्तारूढ दलकै नेता बोल्दा त प्रधान हाउसको नेता भनेको प्रधानज्यू उहाँ अब अनुपस्थित हुनुभयो। नेपाली काङ्ग्रेसले यस्ता विषयहरूलाई हेर्दैन?
अब हेर्नुहोस्, कहिलेकाहीँ अब उपस्थित नहुन सक्ने परिस्थिति पनि बन्न सक्छ। सधैँ अनिवार्य रूपमा विपक्षी दलको नेता बोल्दा सधैँ हुनैपर्छ भनेर चाहिँ लेखाएको छैन, त्यो हाम्रो कार्यविधिमा लेखा जस्तो मलाई लाग्दैन। तर चाहिँ सकेसम्म हुँदा राम्रो भन्ने कुरा हो।
यसले अलिकति संसदीय राजनीतिलाई त संसदीय राजनीतिको मेन हिमायती भन्नेहरूलाई तपाईँलाई के ठेस पुगे जस्तो अहिलेसम्म त्यस्तो देखिएन नि?
केही त्यस्तो छैन, त्यतिले ठेस पुग्ने भन्ने मलाई लाग्दैन। त्यो उपस्थित हुनै पर्ने भनेर त्यहाँ चाहिँ कार्यविधिमा लेखा छ भने त त्यो चाहिँ पालन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ उपस्थित हुन नसक्ने, यत्रो सञ्चारको जमाना छ, जहाँ पनि बसेर विपक्षी दलको नेता त को भनाइ त प्रधानमन्त्रीले सुन्न सकिहाल्नुहुन्छ नि। त्यस कारण संसदमा उपस्थिति नहुँदैमा यो चाहिँ विधि नै, संसदीय विधि नै भङ्ग भयो भन्नु मिल्दैन
डाक्टर साहब अनि
र सब एउटा
है त।
अन्त्यमा एउटा थियो डाक्टर साहब,
प्रश्न, यो अध्यादेशको विषय चाहिँ अब हिजै अस्ति सभामुखसँग बस्दाखेरि चाहिँ हिजो नै पास गर्छु भन्ने कुरा थियो, हिजो पास भएन। अनि यो अध्यादेशको विषय लिएर गठबन्धन दलहरू बिच पनि अलिक मत भिन्नता जस्तो देखियो।
त्यस्तो केही पनि छैन, केही पनि मतभिन्नता छैन। यो राष्ट्रिय सभामा पनि त्यहाँ सहमति जुटाउने प्रयास भइरहेको छ। त्यो हुनाले प्राविधिक रूपमा मात्रै एक दुई दिन यताउता भयो।
डाक्टर साहब, अब दुई तिहाईको जुटाएर संविधान संशोधन गर्छु भनेर एजेन्डा बोकेर आएको यो गठबन्धनलाई यो अध्यादेश पास गर्न सामान्य बहुमतले पनि छेक्यो।
आउँछ।
यो गणितको हिसाब केही गर्नु भएको थिएन पहिला?
पास त हुन्छ। कन्टेन्टमा कसैले पनि यो गलत भयो भन्न सकेका छैनन्, विरोधको लागि विरोध गरेका हुन्।
होइन, तपाईँहरूलाई निकै सकस्त पऱ्यो नि फेरि गठबन्धन।
होइन, सुन्नुहोस् न, सरकारले कुनै पनि प्रस्ताव अगाडि सार्दा सबै सम्भाव्य परिस्थितिलाई मध्यनजर राखेर चाहिँ सोची विचारी गरिकन प्रस्तुत गर्छ नि, त्यो त स्वाभाविक प्रक्रिया हो। धन्यवाद।
धन्यवाद।